छ जनताको आवाज।
हे भगवान, कस्तो जिन्दगी, कति दुःख भयो। गरिबको घरमा चाहिँ खाने अन्न पनि छैन, धनीको घरमा कुकुरलाई खोजी खोजी मासु खुवाउँछन्। हे भगवान।
ओए खड्के, के हो यस्तो? पार्कमा बस्दा पनि दुखी अनुहार, कसैको मायामा धोका पाइस् के हो?
मायामा होइन यार, जिन्दगीमै तनावै तनाव छ, धोकै खाइयो जिन्दगीबाटै।
ए छोड्दे यस्ता कुरा, हिँड बरु चिया खान जाऊँ।
त्यहाँ जाने रे, ल जाऊँ जाउँ।
हेर्न यो मुला अझै पनि झोक्राइरहेको। मान्छे कुन खान्छस्?
चिया खाने र कालो चिया खाऊँ न, कालो।
सुन न, दुईटा चिया लिएर आऊ न। ल ल ल, चिया खा। हेर, कहिलेकाहीँ त दुःख पनि चियाको चुस्कीसँगै हराउँदै जाँदो रहेछ नि।
सही भनिस् यार, तैँले आज चिया नखुवाएको भए मेरो दिमागमा आन्दोलन हुनै लागिरहेको थियो।
तेरो दिमाग पनि मेरो जस्तो रहेछ, सानो सानो कुरामा आन्दोलन गर्ने।
सही हो।
ल चिया खाइस्? ल जाम, तेरो दिमाग पनि फ्रेस भइसक्यो होला।
जाम जाम। ए पक पक पक, यस्तो छ कि दिमाग मेरो, हेर्न बिर्सेर।
चाउनी चियाको पैसा चाहिँ खातामा लेख्दै गर्नु है। उधारो चिया खाएर नि तेरो दिमागले आन्दोलन गर्नु छोड्यो त खड्के।
उधारो त खाइयो, पैसा तिर्दाखेरि दिमाग दाँतबाट पसिना आउँदा थाहा पाउला।
उप्स, यो पैसा पैसा पैसा।
खड्के पनि आइरहेछ। ए खड्के,
हजुर।
खड्के।
हजुर।
तेरा बाउले खाएको ऋण तैँले तिर्नु पर्दैन?
तिर्छु हजुर, तिर्छु।
कहिले तिर्छस्?
हजुर साहुजी, समय दिनु साहुजी, तिर्छु साहुजी, अलिकति समय थपिदिनु।
कति थप्ने समय?
अलिकति।
तेरा बाउलाई दिएको ऋण छोराले तिर्ला तिर्ला भन्दा भन्दै मेरा दारी जुङ्गा फुलिसके। अब मैले कति समय पर्खिने?
अब एकचोटि अन्तिम पटक समय दिनु हजुर।
तिमीहरू गरिबहरूको यो औकात देख्दा देख्दा पनि म वाक्क भइसकेँ। आइयो मेरो घरमा गोठालो बस। तँलाई तिमीहरू बाउ छोरालाई खोज्दा खोज्दा मेरा चाहिँ चप्पल र यो जुत्ता पनि म मैलिसकेँ।
हजुर।
यो बुझ।
हजुर हजुर।
धनीले लुटिरहेछ तर उठ्नेछ जनताको।
ओ खड्के, छोड्दै यस्तै हो यिनी धनीहरूको ध्वास।
अब गरिबहरूको आवाज दब्ने छैन चित्रे, अब गरिबहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनै पर्छ।
चिन्ता नगर, एक दिन तेरो पनि दिन आउँछ।
थाकिसकेँ चित्रे, जिन्दगीले सधैँ दुःख मात्रै दियो, मेरो समय कहिले आउला?
ए भाइ, ए भाइ, भाइ, सुन त, सुन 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 सुन, म तिमीलाई खोज्दै हिँडिरहेको थिएँ।
के भयो सर? हजुर दाइ। हजुर।
अनि भाइ, तिमीहरू मध्ये खड्के चाहिँ को हो?
हजुर। म हुँ हजुर।
ए खड्के तिमी हो?
हजुर दाइ। हजुर को नि?
हजुर भाइ, म चाहिँ काठमाडौँबाट आएको हो।
हजुर।
तिम्रो बाबुको बारेमा केही कुराहरू लिएर आएको छु मैले।
मेरो बुवाको बारेमा के होला हजुर?
तिमीले यो फाइलमा हेरिसकेपछि पुरै थाहा हुन्छ, तिम्रो जिन्दगी नै बदलिन्छ।